Guys, welcome to my vlog. आज चाहिँ म फेरि हस्पिटल जाने दिन परेर हस्पिटल जाँदैछु। चाहिँ यति धेरै चिसो छ होइन, मैले चाहिँ यति धेरै बाक्लो लुगा लगाएर हिँडेको छु। अहिले चाहिँ बिहानैको घाम आएको रहेछ, त्यही भएर घाम घाम हिँड्दैछु। डर लागेको भएर पुरै बोट बिरुवाहरू चाहिँ पुरै येल्लो हुन थालिसक्यो। अब यो चाहिँ पुरै येल्लो भएर सबै बोट बिरुवाहरू चाहिँ झरेर पुरै यो रुखको हाँगा मात्रै बाँकी रहन्छ। यस्तो दामी देखेको छ यहाँदेखिबाट पार्कमा यहाँसम्म पुरै कलरहरू चेन्ज हुँदै गइरहेछ। म चाहिँ स्टेसन झरिसकेँ होइन। मेरो चाहिँ 9:40को रिजर्भेसन थियो, यहाँनिर चाहिँ 9:36 भइसक्यो अहिले नै। म चाहिँ हस्पिटलबाट निक्लेर पनि चेकअप गरेर पनि फार्मेसीबाट मेडिसिन लिएर अब चाहिँ घर फर्किँदैछु। घरमा अब खानासाना खाएर चाहिँ बाहिरतिर एकछिन घुम्न निस्किन्छु। साथीहरूले के भन्छन् हेरौँ। यस्तो चिसो भइरहेछ, यस्तो चिसो भइरहेछ, यस्तो घाम लाग्दाखेरि पनि यति चिसो भइरहेछ यार। क्याफे जाने प्लान हुँदैछ, त्यही भएर आज राजु र म मिलेर चाहिँ क्याफे जाँदैछौँ। तिमीलाई के भन्नु छ?
चिसो छ, चिसो मौसममा तातो कफी खानु छ, त्यही हो।
खानको लागि यति धेरै गाह्रो छ। वाउ, कति राम्रो आयो यहाँ त। आऊ त,
मास्क लगाइसक्यो उहाँले।
ऊ चाहिँ मास्क लगाइसक्यो, उसलाई चाहिँ हल्का चिसो लागेको अवस्था होइन, त्यही भएर मास्क लगाएर हिँड्दैछ।
ल
म चाहिँ डन। अघि थाहा छ बिहान अति चिसो थियो, अहिले त्यति चिसो नरहेछ।
घाम लागेको भएर क्या अहिले घाम लाग्यो भएर।
बिहान म आउँदा चाहिँ धेरै चिसो थियो है, अहिले चाहिँ तातो छ। चाहिँ कोरियाको अटम चाहिँ यस्तो हुँदैछ होइन। यो हेर्नको लागि पनि छुट्टै स्पेस छ, हामी त्यो स्पेसमा पनि जान्छौँ। जे होस् अहिलेको लागि थोरै नजाराको लागि चाहिँ यस्तो हुँदैछ।
यो चाहिँ घर अगाडिको पार्क हो क्या, रङ्गी बिरङ्गी कस्तो दामी भएको छ क्या।
तिमी नि उफ्र न, यता हेर, यस्तो फल्छ, यो के हो चाहिँ थाहा छैन कि। यस्तो खान मन लाग्छ हेर्दा फेरि रातो काम काम लाग्छ, तर यो खान हुने हो कि नहुने हो चाहिँ थाहा छैन कि फेरि। यो हामी चाहिँ दुईजना गफ गर्दै आएको लास्टमा त स्टेसनै अर्को आएर, स्टेसनै अर्को आएर फेरि झरेर अब हामी यहाँबाट फेरि फर्केर जाँदैछौँ। यस्तो गाह्रो छ बाटो, अब ट्याक्सी चढेर जानुपर्छ, यति गाह्रो छ यो राजुले गर्दाखेरि।
मैले गरेर सबै कुरा
कस्तो तिमीले गरेर हो के चाहिँ आएर मैले यसरी परेवा चाहिँ फर्स्ट टाइम देखेको। बिचरा यसरी पुरै जाडो भएर होला घाम तापिरहेछ सबजना। आँखाले हेर्दाखेरि येल्लो रेड देखेको छ, अनि यो भिडियो बनाउँदाखेरि चाहिँ पुरै कलरै डिफ्रेन्ट देखिरहेछ क्या यहाँ। चाहिँ स्टारफिल्ड आइसकेको छौँ। अब हामी चाहिँ यहीँबाट भित्र छिर्छौँ, उतादेखिबाट अगाडिबाट भित्र छिर्न नि मिल्छ। हामी चाहिँ यहाँबाट भित्र जान्छौँ। अब फेरि भित्र छिरिसक्यो। यहाँनिर चाहिँ के भन्छ अरे, एकदम अर्कैवाला देखिने क्या है भिडियो चाहिँ। क्रिसमस आइरहेको भएर क्रिसमस ट्रीहरू पनि पुरै बेच्नको लागि राखिसकेको रहेछ होइन। यस्तो यस्तो छ यहाँनिर चाहिँ। अघि हामी यताबाट छिर्न पर्ने, उल्टो छिरेर चाहिँ अर्को ब्याक साइडबाट चाहिँ आएछौँ। किन आउँदाखेरि खाएको क्याफे जाने कि अर्कै क्याफे जाने त? अब
चाहे नै हुन्छ, जता तातो खाने हो।
उसलाई चाहिँ यहाँ बाहिर चिसोबाट आएको भएर अब तातो तातो खान परेको छ अरे। खै अब कता जाने हो, हिँडेको हिँडै छ। अब उसको पछि लागेर कहाँसम्म जाने हो म। यस्तो छ होइन। अहिले म माथिबाट मुनतिर देखाउँछु अनि दामी देखिन्छ। टप वान ब्रान्डहरू छ होइन। हाम्रो सधैँको बेस्ट H&M चाहिँ उतानिर छ। हामीले प्राय सपिङ गर्ने प्लेस चाहिँ त्यही हो, त्योभन्दा बाहेक हामीले अफोर्ड पनि गर्न सक्दैनौँ होइन। अनि अरू अरू ब्रान्डहरू छन्, कहिले पनि नगएको नसुनेको।
अलि क्याफे साफे भए भए छिरिहाल्नुहुन्थ्यो। तातो खान मन लागिसक्यो भुड्की।
गाह्रो छ। ए यो H&M रहेछ, H&Mमा डुल्न जान्छु अब।
केटी भने यस्तो हुन्छ कि मान्छेलाई भोक लागेर उडुस भइसक्यो, कतिखेर खाउँ तातो भइरह। यस्तै हो गाइज, गाह्रो हुन्छ केटी हुनुमा।
किनिदिने किनिदिने हो।
नो मनी फन पनि।
धेरै महँगो त रहनु रहेछ त, किन जाऊ तिमी जाऊ किन
युनिक्लो तलको त्यो जारा, युनिक्लो, H&M यस्तो यस्तो छ है। क्यामराम्यान बनाएको छ, के गर्ने अब,
हो, कफी खानु पाउँदैन।
कसम कफी सब छैन यार। उता अगाडि जाउँ यता
पुरै के भन्छ रतन कार्कीलाई जस्तो मन्ना के मन्ना के भन्ने क्या हो।
भन्दै होइन नि त्यस्तै। लाइब्रेरी यहाँको
यो लाइब्रेरी अहिले देखाउनु पर्छ कि
पपुलर कुरा नै यही लाइब्रेरी हो क्या, मान्छेहरू यही लाइब्रेरी हेर्न आउँछ। हाम्रो त यो सेकेन्ड थर्ड टाइम हो, मेरो सेकेन्ड होला, तिम्रो थर्ड हो कि फोर्थ हो?
है, फर हो कि फोर हो।
यस्तो दामी छ होइन। यसलाई बादमा क्याचअप गर्छ अरे उसले, अहिलेलाई हाम्रो पेट पूजातिर लाग्ने हामी।
यो चाहिँ अहिले हाम्रो छुट्टै नजारा बस्ने छ। यो स्टारबक्सको लागि चाहिँ मलाई कतै गएर पनि विश्वास गरेर हिँड्नै मन लाग्दैन, बस्ने ठाउँै हुँदैन। अनि के छ खोइ त्यस्तो अचम्म नि यहाँ। हामी चाहिँ कफी खान आइसक्यौँ, क्याफेमा बसिरहेछौँ। तिर्खा लागेर यस्तो गाह्रो भइसक्यो। अब यहाँबाट चाहिँ केही खाएर मात्रै हिँड्छौँ, नभए हाम्रो तागत चाहिँ अलिकति पनि तागत छैन। तिम्रो छ तागत?
टायर्ड, भेरी टायर्ड। पानी तिर्खा लागेर मुख एकदमै प्याक प्याक भइरहेछ क्या
अब हाम्रो चाहिँ यहाँनिर यो लिएर राखेको छ, हाम्रो चाहिँ 89 छ। यो बजेपछि चाहिँ अनि गएर लिएर आउँछौँ। केही पनि किनेको छैन दुईजनाले होइन, केही नकिन्दाखेरि पनि बिल चाहिँ यस्तो छ कि उल्टो आइरहेको रहेछ, म देखाउँछु। केही नकिन्दाखेरि पनि बिलको पारा चाहिँ यति धेरै छ क्या, गाह्रो छ हो। कोरियामा बाँच्नलाई एकदम गाह्रो छ।
है त। खासमा यहाँ होइन, मैले खाने ब्ल्याक टीको चाहिँ 520 रुपियाँ छ होइन, उसको माछा कफीको चाहिँ होइन 650 छ होइन। त्यसपछि बाँकीको एउटा सानो केक यत्रै हुन्छ होला सायदै होइन, यत्रो केकको चाहिँ 780 रुपियाँ छ। टोटल गरेर त्यसमा 170 रुपियाँ चाहिँ ट्याक्स तिरेर 1950 रुपियाँ चाहिँ हाम्रो आजको बिल छ।
एउटा कफीको बिल यति धेरै छ। आइसक्यो यो अलवेज my favourite माचा, यो चाहिँ मेरो होइन, अनि यो चाहिँ उसको, अनि यो चाहिँ दुवैजनाको रे क्या। यो चाहिँ हाम्रो केक रहेको छ।
कोरियाको सबसे ब्याडेस्ट कुरा भने भाषा होइन। यहाँनिर के लेखाएको छ भने grapes fruits honey black tea भनेर। अब ग्रेप्स भने अङ्गुरको जुस वा त्यस्तै मिसाएर ब्ल्याक टी बनाएको भनेर हामीले अर्डर गऱ्यो, हाम्रो इङ्ग्लिसमा देख्यो होइन। अब उनीहरूको कोरियनमा के देखियो भने छामङ हनी रे। ल ग्रेप्स छैन, उडिसक्यो। यहाँ हामीले ग्रेप्स भनेर अर्डर गऱ्यो, उनीहरूको अर्डर पुग्दा ग्रेप्सै छैन
अब तिमीले त्यहाँ छामुङ भन्दाखेरि उनीहरूलाई कसो थाहा भयो त? अब त्यहाँ छामुङ भने के हो अन्त?
होइन। छामङ भने चाहिँ ऊ के सुन्तला मौसम क्या, मौसम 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 यो होइन।
ओरेन्ज हो, तर अर्कै टाइपको हो।
मैले अर्डर गरेको अङ्गुर, यहाँ अर्डरमा आइरह मौसम, यस्तो छ क्या कोरियन। बोल
मलाई कस्तो केक खान मन लागेर मगाएको, कस्तो केक पऱ्यो।
मिठो होइन यो नि?
दाँत हेर्न त। Oh my God, what is this? कहाँ छौँ हामी?
अब जिमाउँदै दामी भयो।
हामी आएको ठाउँमा चाहिँ होइन स्पेसल भनेको चाहिँ यही लाइब्रेरी हो कि। यहाँनिर चाहिँ यो सबै यो यसरी डिजाइन गरेर राखेको चाहिँ सबै बुकहरू होइन। त्यहाँनिर चाहिँ तल मान्छेहरू पनि बसेर यस्तो बुकहरू पढिरहेछन् कि। यस्तो राम्रो ठाउँ बनाएको छ कि होइन। लाइब्रेरी पनि यति राम्रोसम्म हुनसक्छ कि। म अहिले यो भिडियो चाहिँ योभन्दा पछाडि राख्छु होइन। यसको सिनेमेटिक चाहिँ यति राम्रो छ नि होइन, यति राम्रो बनाएर डेकोरेसन गरेको छन् क्या। एउटा पढ्ने किताबको लागि यति धेरै रेस्पेक्ट छ कि बुकहरूको लागि होइन। यस्तो के भन्छौ तिमी भन त।
12 सकेपछि किताब नछुनेहरू भने गुवाचो हो। यसरी रेस्पेक्ट गर्छ, त्यसैले देश विकास हुन्छ। अब हाम्रो देशमा 12 सकेपछि मेरो पढाइ सक्यो भनेर बाल दिँदैनन्, यस्तो हुन्छ।
अनि यो ठाउँमा चाहिँ कस्तो कस्तो बुकहरू पनि छ कि सानो बच्चादेखि लिएर होइन कत्रो ठुल्ठुलो बिजनेसम्यानहरूसम्मको लागि बुक छ कि। बुक पढ्नु भनेको चाहिँ कस्तो भने त्यो नर्मल बुक पढ्नु मात्रै हुँदैन कि, आफ्नो इन्ट्रेस्टको लागि पनि बुकहरू हुन्छ नि त। यहाँ चाहिँ कुकिङको हुन्छ कि ब्युटीको हुन्छ कि फेसनको हुन्छ कि बिजनेसम्यानको लागि हुन्छ कि हरेक बुकहरू पाइन्छ कि यो ठाउँमा चाहिँ। यस्तो छ। अब होप हाम्रो नेपालमा नि छिट्टै हुन्छ होला भन्ने आशा गरौँ, आश गरौँ, भर नपरौँ भने जस्तो। यो चाहिँ फ्लोर फ्लोर हो कि। अब first floor, second floor भनेर यस्तो स्ट्रङ हो कि होइन। तपाईँहरूले बुझ्नुभयो कि भएन होइन, यसको मतलब के हो भने होइन, यस्तो हावामा पनि यो ज्याकेटले काम गर्छ अरे के होइन। कस्तो मान्छेको माइन्ड कस्तोसम्म हुन्छ कि, कति क्रिएटिभ माइन्ड हुन्छ कि होइन। ल यस्तो हावामा यस्तो काम गर्छ अरे यो ज्याकेटले।
गेम खेल्न छिर्यो हामी चाहिँ। अब यहाँ गेम खेल्न मिल्ने कुरा टन्नै छ, गाडी चलाउने कि डिफ्रेन्ट डिफ्रेन्ट छ। अब हेरौँ के गरिन्छ। बास्केटबल चाहिँ खेल्न मन छ, त्यो छैन जस्तो छ। बास्केटबल खोइ त यार,
कोरियाको ब्रान्ड चाहिँ यस्तो छ क्या, यो पनि उनीहरूको ब्रान्ड हो क्या। यस्तो छ, गलत अर्थ लगायो भने गलत, सही अर्थ लगायो भने सही अर्थ। ल यसको ब्रान्डलाई यो ब्रान्ड हो अरे क्या।
यस्तो छ क्या। जतिखेर जहाँ जुन लुगा पसल भेट्यो है छिर्या छ, हेर्या छ। यो केटी मान्छेहरू गरिम भएर आफू यसरी हिँडिरहेको छु।
हेर त, मैले भनेको जस्तो सुज हो क्या,
अनि किन नि त, अनि किन नि त, अनि
That type of shoes. किन हो?
त्यो जुत्ताको कति हो प्राइस ट्याग हेर त,
3000, नेपाली 3490, 3490।
ठिकै रहेछ त। यस्तो भेडाको जस्तो लाउनुपर्छ यहाँ त, अति चिसो हुन्छ। त्यो हिमालमा हाम्रो शेर्पाहरूले लगाउनुहुन्छ नि त्यस्तै त्यस्तै क्या, एकदमै त्यो बक्खु टाइपको लाउनुपर्छ। यो ज्याकेट यस्तो बाक्लो छ होइन, बाहिर दामी धान्छ, भित्र गर्मी भएर। तर जाडोको लुगाहरू खासै आइसकेको छैन जस्तो छ त। भर्खरै चिसो सुरु भयो भएर होला जाडोको लुगाहरू त्यति धेरै छैन अहिले पनि, समरकै स्टिल छ कि।
आउनु त आएको छ होइन।
ए जता नि ऐनै रहेछ, म त ह्यान्डसम भएपछि जता नि ऐनामा आफै फर्काउनु मन लाग्ने रहेछ के गर्नु। कतिजनाले भिडियो हेर्दो रहेछ भनौँ है त, म ह्यान्डसम छु कि छुइनँ? ए होइन, त्योभन्दा पनि मलाई टिकटकमा
टी सर्ट हो नि यो, यो भित्र लगाएको टी सर्ट पनि यहीँ किनेको हो।
मेरो इन्स्टाग्राममा लर्न विथ राजुमा गएर फलो गरिदिनु होला है त। सायदै यो ब्लग 100जनाले हेर्ला, 100जनामा अब 50जना त उसकै साथी होला, बाँकी अब जो नचिन्ने मान्छेहरूले हेर्नुहुन्छ मेरो इन्स्टाग्राममा गएर लर्न विथ राजुमा फलो गरिदिनु है त।
एकदम धेरै चलेको ब्रान्ड हो क्या। अनि यहाँनिर रहेछ यस्तो दामी, कस्तो हुन्छ चाहिँ थाहा छैन, मैले रिभ्यू चाहिँ धेरै सुनेको छु। हल्का फेमस प्लेस भयो भने चाहिँ यति गाह्रो हुन्छ कि। यो चाहिँ लाइन हो क्या, भर्याङबाट झर्ने लाइन यस्तो छ कि यस्तो, हामी त लास्टमा क्यु छ कि, यति धेरै गाह्रो छ हो। नेपाली खाना खानलाई ठमेल आएको छ, हेरौँ कोरियामा ठमेल।
यहाँको नाइट लाइफ एकदमै डेवाला भन्दा नि मान्छेहरू चाहिँ एकदमै नाइट लाइफमा इन्जोय गर्ने देश हो क्या यो चाहिँ। दिनभरि काम गर्ने, बेलुका दिनभरि काम गरेको पैसा सब उडाउने हो क्या। यहाँनिर नो सेभिङ यस्तो कुराहरू एकदमै रेयर पाइन्छ क्या। This is the night life of South Korea.
छ होइन, यो सुवनको बेलुकाको चाहिँ एकदम धेरै राम्रो देखिन्छ क्या, त्यही भएर हामी आज रातिसम्म बस्ने भनेर बसेको। यस्तो चहल पहल भन्ने कुरा अहिले बल्ल बेलुका चाहिँ भइरहेछ क्या यहाँ। नेपालको ठमेल जस्तै हो क्या, जब बेलुका हुन्छ अनि तब चाहिँ चहल पहल बढी हुन्छ क्या यहाँनिर चाहिँ।